अर्धनग्न महिला बालुवाटारमा, नाङ्गै महिला बाटोमा बच्चा जन्मिरहेको महिला दिसापिसाब खाएकोदेखि लिएर त्यही फोहोरको थुप्रोमा, विष्णुमतीको थुप्रोमा, फोहोरको थुप्रोमा त्यस्तो गनाउने नदी बिचमा चाहिँ त्यो दिसापिसाबको बिचमा खाना खोजेर खाने बिरामीदेखि लिएर गर्भवती महिलादेखि लिएर शरीर कुहिएकोसम्मलाई उद्धार गरेका छौँ। बच्चा आधी जन्मिँदा जन्मिँदै हस्पिटल लगेका छौँ। त्यो बच्चालाई चाहिँ हजुरलाई रगतै नपुसिकन मेरो हातमा दिएका घटनाहरू छन्। भवानी दिदीको अहिलेको समयमा चाहिँ ठिक छ होइन, बिचमा चाहिँ एकदमै उहाँले त्यो अल्कोहल खान नपाएर चाहिँ अलिकति तनाव दिनुभएको थियो, अहिले एकदम ठिक छ। आशा चाहिँ पलाएको छ, उहाँ चाहिँ एउटा राम्रो नागरिक बन्नुहुन्छ भन्ने चाहिँ कुनै पनि बिरामीले मलाई कहिले पनि दुःख दिएको मलाई थाहा नै छैन। बर्थडे मनाएर, तिथि मनाएर, एनिभर्सरी मनाएर, अनि अझै हिजो एउटा टिकटक ग्रुप पनि आउनुभएको थियो कि कस्तो अवस्थामा छु म, को हो र मेरो नाम के हो भन्ने नै थाहा नभएको अवस्थामा लिएर आएको। खोज्यौँ खोज्यौँ भेटेनौँ। अनि त्यसपछि 1-2 घन्टाको खोजाइमा चाहिँ उहाँ चाहिँ एउटा बस पार्कमा गएर गीत गाएर होइन बसिराख्नु भएको रहेछ कि, एउटा भाग्दिन खोज्ने फेरि स्ट्रिटमै जान खोज्ने त्यस्तो गर्नुभयो। अहिले चाहिँ म घर जान्छु भन्न सक्ने हुनुभएको छ।
हेलो दी, नमस्ते।
नमस्कार नानु। एकदमै सन्चै हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय तपाईँ?
म अहिले तत्कालै चाहिँ होइन असार 21 गते हुने प्रोग्राममा चाहिँ अलिकति व्यस्त छौँ। हामीले च्यारिटी सो राखेका छौँ। 300 जना चाहिँ बस्ने चाहिँ मिल्ने, 300 जना महिलालाई राख्न मिल्ने चाहिँ टरो बनाउँदैछौँ। त्यसको लागि चाहिँ असार 21 गते राष्ट्रिय नाचघरमा 9 बजे प्रोग्राम गर्दैछौँ। सबैलाई सुनाइ पनि हालेँ होइन। त्यसकै लागि नै म चाहिँ थिएटर आर्टिस्ट भएको कारणले आफै पनि क्यारेक्टरमा छु, त्यही भएर।
विशेष के चाहिँ हुनेछ त्यो दिन?
त्यो दिनमा चाहिँ एउटा ड्रामा हुन्छ, अनि त्यसपछि चाहिँ डान्स, यही साङ्गीतिक प्रोग्रामहरू हो।
साङ्गीतिक प्रोग्राम।
हजुर।
यो यहाँकै माहौललाई नै समेटिएर गर्ने हो कि के के?
माहौल यहाँको छैन, तर घटना यस्तो पनि हुनसक्छ मनोरोगी हुनलाई भन्ने चाहिँ छ।
के भनेपछि यो सम्बन्धी विषयलाई चाहिँ हजुरले त्यहाँ प्रस्तुत
हजुर हजुर हजुर।
अनि भवानी दिदीको के छ?
भवानी दिदीको अहिलेको समयमा चाहिँ ठिक छ होइन, बिचमा चाहिँ एकदमै उहाँले त्यो अल्कोहल खान नपाएर चाहिँ अलिकति तनाव दिनुभएको थियो, अहिले एकदम ठिक छ।
उहाँ कहाँ हुनुहुन्छ?
उहाँ हस्पिटलमा।
हस्पिटल।
हजुर।
हजुरलाई कतिको सताउनु भयो त उहाँ हुन त हामीले योभन्दा पहिला उहाँसँग भेट गरिसकेका थियौँ, उहाँको हालत कस्तो थियो होइन, एकदमै अब जसलाई पनि धपाउने टाइपको उहाँको त्यस्तो थियो चाहिँ।
हजुर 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 हजुर।
हजुरलाई चाहिँ कतिको तनाव दिनुभयो?
मलाई त यो तनावै लाग्दैन है, बरु यस्तो चाहिँ हुन्छ नि त्यो हेरिराखेर होला, मलाई त्यसमा केही तनाव छैन। तर आशा चाहिँ पलाएको छ, उहाँ चाहिँ एउटा राम्रो नागरिक बन्नुहुन्छ भन्ने चाहिँ कुनै पनि बिरामीले मलाई कहिले पनि दुःख दिएको मलाई थाहा नै छैन।
सायद यो अब बानी पनि बसिसक्यो।
हजुर हजुर हजुर, बानीले होला।
पछिल्लो समयको हजुरको अब यतातिरको चाहिँ के कस्तो समस्याहरू छन् होइन?
हजुर
स्नेही काखले त्यत्तिकै त गरिरहेको छैन होला, आर्थिक अवस्था पनि चाहियो होइन, के छ यसमा, कतिको के सहयोगहरू आइरहेको छ नेपाल सरकारको तर्फबाट के छ?
हजुर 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 हजुर। नेपाल सरकारको चाहिँ अब हुनेवाला होला, हामी आशा राखौँ होइन। अहिलेसम्म हाम्रो आवाज त्यहाँसम्म पुग्न सकेको छैन, तर जति पनि ले हामीलाई हेर्नु भएको छ होइन, कसैले चाहिँ बर्थडे मनाएर, तिथि मनाएर, एनिभर्सरी मनाएर, अनि अझै हिजो एउटा टिकटक ग्रुप पनि आउनुभएको थियो कि, ग्रुप बनाउनु भएको रहेछ उहाँले होइन, अनि त्यो पनि आउनुभएको थियो। ल हामी चाहिँ एक छाक चाहिँ 10-15 जना मिलेर चाहिँ खुवाइदिउँ न त नेपाली स्नेह काखमा भन्ने यस्तो स्थिति चाहिँ सिर्जना भएको छ। तर अर्को कुरामा चाहिँ हामी मैले अघि पनि भने औषधि खुवाउने होइन, अनि भाडाको कुरामा यसमा चाहिँ अहिले पनि हामी पछाडि नै छौँ।
ओके, भनेपछि आशा गरौँ नेपाल सरकारको आँखा यहाँतिर पनि जान्छ र कान पनि एकदमै टाठो बाठो भएर यो आवाज उहाँले सुन्नुहुनेछ भन्ने विश्वास हामी गरौँ।
हजुर हजुर हजुर
विश्वासमा देश अड्या छ भन्छन् होइन।
हजुर
अलिकति हामीले उहाँको बारेमा पनि जान्न चाह्यौँ।
हजुर
भर्खरै मात्र अहिले एकदमै होइन जान्न चाहेको विषय भनौँ न, उहाँ पनि पर्नुहुन्छ, के छ उहाँको बारेमा?
हजुर हजुर हजुर। देवकी चाहिँ हामीले बनेपाबाट लिएर आएको बिरामी होइन, जो चाहिँ एकदमै बिरामी, हजुरलाई त्यो मुखमा पनि लिपस्टिक पुरै लाएर होइन, अनि कपाल एकदम जट्टा परेको थियो, हजुरहरूले देख्न सकिन्छ। अनि एकदमै अनकन्सियस, ठाउँको कुरै नगर्ने, केही कुरा पनि त्यस्तो नगर्ने, होसको कुरा नगर्ने त्यस्तो हुनुहुन्थ्यो। अब अहिले चाहिँ उहाँको सुधारिएको अवस्था छ।
अहिले सुरुमा चाहिँ धेरै गाह्रो भयो, भागिदिनु पनि भयो होइन। भाग्दाखेरि उहाँले आफ्नो खुट्टा पनि भाँच्नुभयो, फेरि गङ्गबुमा पुग्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ पब्लिकले चाहिँ चिनिरहेको भएर चाहिँ हामी चाहिँ खोज्दा खोज्दै खोज्दा खोज्दै एकजना पब्लिकको फोन पनि आयो। अनि आइसकेपछि चाहिँ तपाईँको बिरामी यहाँ छ भन्दा गङ्गबु पुग्नु भएको रहेछ, लिएर आयौँ। लिएर आइसकेपछि उहाँको उपचार गरेर चाहिँ अहिले चाहिँ अलिकति घर चाहिँ जान्छु भन्न सक्ने होइन, मेरो घर थियो, मेरो आमा थियो, मेरो दिदीबहिनी थियो भन्न चाहिँ सक्ने हुनुभएको छ। तर उहाँको घर कहाँ हो, दिदीबहिनी के हो होइन, को हो, यो चाहिँ अज्ञातै छ,
उहाँको ब्याकग्राउन्ड थोरै पनि केही थाहा छैन।
छैन। उहाँले भने अनुसार एकदमै ठाउँको नाम चेन्ज चेन्ज भन्नुहुन्छ, तर उहाँलाई माइन्डमा चाहिँ घर जानु छ कि। अब जस्तै कहीँ छौँ, हामीलाई घर जान हतार छ, तर घर कहाँ छ थाहा छैन, हो यो स्टेजमा हुनुहुन्छ उहाँ।
सुरुमा उहाँलाई भेटाउँदाखेरि तपाईँको हातमा उहाँ लाग्दाखेरि चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो र अहिले त निकै फरक पनि भइसक्नु भएको छ।
हजुर हजुर, एकदम एकदमै, हजुर हजुर
हामीले अस्ति भर्खरै एउटा इन्टरभ्यू हेर्न पायौँ होइन, र निको भन्ने पनि त्यहाँ कुरा आइरहेको थियो, निको बहिन भनेर चाहिँ के छ उहाँको सुरुमा हजुरले भेट्दाखेरि र अहिलेमा चाहिँ कतिको फरक पाउनु?
हजुर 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 हजुर। सुरुमा त उहाँ अनकन्सियसै हुनुभयो होइन, यो अब धेरैलाई थाहा भइसक्यो उहाँ एकदमै गाह्रो अवस्थामा, तर एकदम धेरै बोल्ने, धेरै गीत गाउने होइन, धेरै अब उहाँलाई चाहिँ अनकन्सियस, म कस्तो अवस्थामा छु, म को हो र मेरो नाम के हो भन्ने नै थाहा नभएको अवस्थामा लिएर आएको। अहिले चाहिँ सुधारिएको अवस्था छ, कम्प्लिट निको होइन। यदि कम्प्लिट निको भयो भए चाहिँ म जान्छु, म घर जान्छु, होइन मेरो घर यहाँ हो, ठेगाना यो हो, यो ठाउँमा पुग्यो भने यो गाउँमा यति नम्बर वडामा अथवा यो ठाउँमा चाहिँ हो मोटामोटी भन्नुहुन्थ्यो नि त, त्यो भन्न नसक्ने हुनुहुन्छ। सुधार्ने अवस्था चाहिँ छ। अब हामीले 50% चाहिँ उहाँलाई मार्क दिनुपर्छ उहाँ सुधार्या भनेर।
हजुरले उहाँलाई चाहिँ कहाँ भेटाउनु भयो अथवा कस्तो हालतमा भेटाउनु भयो, कहाँनिर झप्प हजुरको आँखा चाहिँ
हजुर हजुर। बनेपामा यो चाहिँ के भयो भने हाम्रो चाहिँ कतिजनाले चाहिँ नेपाली स्नेह काख चिन्नुहुनेले चाहिँ कसैले त्यस्तो देख्नुभयो भने चाहिँ हामीलाई कल गरेर चाहिँ यस्तो बिरामी छ है भनेर भन्नुभएको थियो होइन। अनि उहाँलाई फोटो हेरेँ मैले, ओहो यस्तो अवस्थामा। अनि उहाँलाई चाहिँ कपडै कपडा चाहिँ पेटमा राख्नु हुँदो रहेछ क्या, प्रेग्नेन्ट जस्तो गरेर हिँड्नु हुँदो रहेछ। ए प्रेग्नेन्ट रहेछ, एकदमै सेन्सिटिभ केस यो भनेर भन्यौँ होइन। अनि हामीले चाहिँ अनि उहाँ फेरि तपाईँहरूले होइन पुलिसलाई पनि एकचोटि खबर गरिदिनु होला भनेर भन्यो। उहाँले चाहिँ पुलिसलाई नि खबर भेटेनौँ हामीले, उहाँलाई एकदम खोज्यौँ त्यो दिन हुन्छ नि, रेस्क्यु गर्न जाने भन्ने दिनमा खोज्यौँ खोज्यौँ भेटेनौँ। अनि त्यसपछि 1-2 घन्टाको खोजाइमा चाहिँ उहाँ चाहिँ एउटा बस पार्कमा गएर गीत गाएर होइन बसिराख्नु भएको रहेछ कि एउटा कुनामा। उहाँलाई कसैले नोटिसै नगरेको हेर्नु त्यहाँ। अनि हामी लिन गएपछि एकदम हुलमुल हुन्छ नि, अब त्यो नोटिसमा आउनु भएको अन्डरलाइन हुनुभयो नि त। अनि हुलमुल भएपछि उहाँलाई लिएर आउनलाई अलिकति गाह्रो थियो, कहाँ जाने के जाने, म त जानु हुँदैन त्यस्तो खालको थियो। तर लिएर आइसकेपछि यहाँ पनि अलिकति गाह्रो चाहिँ पार्नुभयो, भाग्दिन खोज्ने, फेरि स्ट्रिटमै जान खोज्ने त्यस्तो गर्नुभयो। अहिले चाहिँ म घर जान्छु भन्न सक्ने हुनुभएको छ।
भनेपछि अहिले केही सन्चो हुनु भएको छ अथवा केही बाँकी छ?
केही सन्चो।
स्नेह काग अब धेरैजनालाई सायदै जान्न मन लागेको कुरा पनि हुनसक्छ। स्नेह कागले धेरैलाई सहयोग त गर्छ, तर जति पनि देशमा चाहिँ बिल्कुलै होइन एकदमै अब भनौँ न बिरामी या कस्तो अवस्थामा होइन बाटोघाटोमा छरिएकोलाई चाहिँ अब टप्प टिपेर ल्याउने कुरा पनि त भएन होला होइन, जो पाइ त्यसलाई उठाउने कुरा पनि भएन होला। कस्तो कस्तो मान्छेहरूलाई चाहिँ हजुरले यहाँ ल्याएर उद्धार गर्नुहुन्छ?
टप्प टिप्ने भए मैले एउटा पुरानो मलाई झल्यास याद आयो होइन, तपाईँले टप्प टिप्ने भन्दा टप्प टिपेर कसैलाई गर्न मिल्ने भए नेपाली स्नेह काखै खुल्दैन। एकजनालाई गरिदिउँ न त भन्ने मनसायले चाहिँ अनि यत्तिकै मान्छेलाई चाहिँ ल्याएर होइन त्यो गर्न नमिल्ने भएको भएर चाहिँ एउटा संस्थाको सिर्जना गरेर नेपाली स्नेह काख होइन नाम दिएर उहाँलाई चाहिँ रेस्क्यु गरेर उहाँको उद्धार गरिसकेपछि देखेका समस्याहरू हुन् यो। त्यो दाइलाई भेट्यौँ। त्यसपछि अर्धनग्न महिला बालुवाटारमा, नाङ्गै महिला बाटोमा बच्चा जन्मिरहेको महिला दिसापिसाब खाएकोदेखि लिएर त्यही फोहोरको थुप्रोमा, विष्णुमतीको थुप्रोमा, फोहोरको थुप्रोमा त्यस्तो गनाउने नदी बिचमा चाहिँ त्यो दिसापिसाबको बिचमा खाना खोजेर खाने बिरामीदेखि लिएर गर्भवती महिलादेखि लिएर शरीर कुहिएकोसम्मलाई उद्धार गरेका छौँ हामीले। र अरू कति उद्धारहरू त देख्नु पनि भएको छ होइन, सबैले त्यसलाई व्याख्या गर्नु नपर्ला, तर नदेखिया त्यति उद्धारहरू छन् जो चाहिँ होइन बच्चा आधी जन्मिँदा जन्मिँदै हस्पिटल लगेका छौँ। त्यो बच्चालाई चाहिँ हजुरलाई रगतै नपुसिकन मेरो हातमा दिएका घटनाहरू छन् होइन। एउटा आमालाई एक ठाउँबाट अर्को ठाउँमा उठाएर राख्दा पिपै पिप हुन्थ्यो, त्यो महिला पनि त्यही प्लास्टिक टिप्ने भाइहरू, त्यही भुइँमै बस्ने भाइहरूबाट चाहिँ बलात्कार भइरहेको त्यो कुहिएको शरीरमा पनि हो। यस्ता घटनाहरू छन्।
अब स्नेह काग भनिसकेपछि सायदै धेरैजनाको मनमा चाहिँ उद्धार गर्ने ठाउँ हो, अब यसलाई चाहिँ यहीँ राख्नुपर्छ भनेर सोच्ने पनि थुप्रै हुनुहुन्छ होला होइन। दिनमा त कल नआउने सायदै हुँदैन होला, कति कलहरू आउँछ यस्तो यस्तो मान्छे छ भनेर हजुरलाई चाहिँ?
यो कल त अनगिन्ती आउँछ। हामीले 300 भन्दा ओभर कल चाहिँ हामीले रिसिभ गरिसक्यौँ मनोरोगीको मात्रै विषयमा, अरू होइन फेरि मनोरोगीको मात्र विषयमा। त्यसमध्ये पनि 45 जना चाहिँ तुरुन्तै रेस्क्यु गर्नुपर्ने खालको छ यो केसहरू। अनि यसको लागि चाहिँ हामी असमर्थ छौँ, किनभने हामीले 2-3 ठाउँको नाम लियौँ, त्यहाँ पनि प्याक जस्तो होइन, अनि 2-3 ठाउँमा पे गर्ने ठाउँमा नि भन्यौँ, मनोरोगीलाई अलिकति गाह्रै हुने कुरा भयो होइन। त्यो कारणले चाहिँ हामीले तुरुन्तै गर्न नसक्ने भएर के गर्ने त अब त्यो होइन, यो समस्या देख्न सकिया भए त यहाँ बसिन्थेन। सो अब उहाँलाई उद्धार गरेर उहाँलाई नयाँ जीवन दिन के गर्ने त, तुरुन्तै उद्धार गर्नुपर्ने छ। कोही पिप खाँदै हुनुहुन्छ अरे, कसैको शरीर गनाइरहेको छ अरे, कसैले दिसा पिसाब खाइराख्नु भएको छ अरे, कोही हिँड्नै सक्ने हुनुहुन्न अरे, अझै कोही अनकन्सियस होइन, अब अनकन्सियस भएर नै हो, आफ्नो दिसा पिसाब त त्यसै खाँदैनन् होइन। त्यो अवस्थाकामा बिरामीलाई छिटो ल्याउनको लागि चाहिँ हामीले असार 21 गते राष्ट्रिय नाचघरमा प्रोग्राम गर्दैछौँ, साङ्गीतिक प्रोग्राम। यसबाट उठेको रकम चाहिँ त्यो टरो बनाउन जान्छ। त्यसबाट चाहिँ अब हामी आशा गरौँ होइन, त्यो प्रोग्राम पनि राम्रो होस् होइन, कसैले चाहिँ चियाको खर्च पनि छुट्याएर त्यो संरचना बनाउनलाई मद्दत गर्नुभयो भने चाहिँ हामीले 45 जनालाई तुरुन्तै रेस्क्यु गरेर उहाँलाई नयाँ जीवन दिन्छौँ।
अब यहाँ चाहिँ एकदमै धेरै महिलाहरू नै हुनुहुन्छ होइन, महिलाहरू भएकै कारणले इभन हजुर पनि महिला र म पनि महिला भएको हुनाले चाहिँ मैले त्यो क्वेसन गर्न चाहेँ। निकै महिलाहरूलाई चाहिँ अलिक केयर गर्न गाह्रै हुन्छ होला, मेन्स्ट्रुएसनको कुराहरूदेखि लिएर होइन, प्रेग्नेन्सीको कुराहरूदेखि लिएर कतिको प्रब्लम आउँछ दिदी त्यो बेलामा चाहिँ?
यो चाहिँ हामीले त आउने बित्तिकै जचाउँछौँ उहाँ गर्भवती हुनुहुन्छ कि हुनुहुन्न भनेर, यो पहिलो कुरा होइन। अर्को त्यो हामीले प्याड पनि फेरिदिनुपर्छ। अझै प्याडै फेर्नलाई त कतिजना घिनाउनुहुन्छ होइन, म आफै जान पनि पर्ने हुन्छ होइन। कोही यहीँ निको भएको बिरामी जसले चाहिँ म यस्तै अवस्थामा थिएँ, म यो गर्न सक्छु भन्ने हुनुहुन्छ। हो त्यसरी नै हामीले त कति बिरामीलाई त प्याडै फेर्न पर्ने, कति बिरामीलाई त डाइपरै युज गर्नुपर्ने हुनुहुन्छ हाम्रो बिरामीहरू।
त्यो बिरामीहरूको अब यहाँ बच्चा बच्चीहरू पनि हुनुहुन्छ, कतिजना बच्चा बच्ची हुनुहुन्छ
हजुर हजुर, 10 जना बालबालिका हामीले स्याहारिरहेछौँ।
ट्विन्सको कुरा पनि आयो होइन, कहिले जन्माउनु, कहिले जन्मियो?
ट्विन्स। हजुर हजुर, यो लगभग अब 2 महिना भयो। यो मे 1मा जन्माउनु भएको, आज जुन 1 होइन, भनेपछि 2 महिना लगभग भयो। उहाँ ठ्याक्कै 2 महिना नै भयो बाबुहरू।
एउटा हिसाबले खुसीको कुरा पनि र अर्को हिसाबले चाहिँ दुःखको कुरा पनि।
हजुर
यहाँ आर्थिक अवस्था छैन होइन, अब फेरि केही कम थियो भने केही बढ्न थालेका छन्, त्यही भएर प्रब्लमको कुरा पनि हो यो चाहिँ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ कामना गर्नुभयो कि भएन दी अब चाहिँ सन्तानहरू नजन्मियोन् यहाँ भनेर चाहिँ त्यस्तो एकदमै निराश भएर चाहिँ?
यहाँ होइन, म त यो विषयमा त एकदमै निराशै छु। जति जन्मिनु भयो भगवान्को प्रसाद हो, उहाँहरूलाई चाहिँ राम्रो होइन, राम्रो स्याहार सुसार गरेर राम्रो ठाउँमा पुर्याउन पर्ने हामी सबै समाजको कर्तव्य हो। यो जन्मिसकेपछि एउटा अधिकार लिएर जन्मिन्छ कुनै पनि मान्छेले, तर यो प्रकृतिले चाहिँ कोही नजन्मोस् भन्ने चाहिँ मेरो हरेक दिन प्रार्थना हुन्छ। किनभने भोलि गएर आमा मेरो को हो होइन, म कसरी जन्मिएँ, यो प्रकृति सायदै कसैलाई मन पर्दैन होइन। हामीले कल्पना गरेर सायद यस्तो घरमा जन्मिन पाए भए हुन्थ्यो नि भन्ने मान्छे चाहिँ मैले भेटेको छु। म चाहिँ होइन रोडमा जन्मिन पाए भए हुन्थ्यो नि भन्ने मान्छे मैले भेटेको छैन। सो म प्रार्थना गर्छु कि यो प्रकृतिबाट कोही पनि नजन्मोस्। मेरा बच्चाहरू प्यारा छन्, मेरो मुटुभन्दा नि प्यारा छन् होइन। उहाँहरू जो जन्मिनु भयो उहाँहरूलाई चाहिँ एकदम राम्रो वातावरण दिने सपना छ, उहाँलाई एकदम राम्रो मान्छे बनाउने सपना छ। तर ईश्वरले केही आशीर्वाद दिनुहुन्छ भने यसरी बच्चा नजन्मोस्, यो चाहिँ प्रार्थना छ।
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आज हामी यहाँ ठाउँमा आयौँ, मेरो झन् पहिलोचोटि, मलाई निकै राम्रो लाग्यो हजुरसँग भेटेर। यस्तो राम्रो मान्छे भेटाएपछि सायदै यहाँको मान्छेहरू पनि त्यो जो हुनुहुन्छ नि उहाँहरू पनि तपाईँप्रति त निकै एकदमै धेरै खुसी होइन, कस्तो हँसिलो अनुहार तपाईँको त, सोचेको थिएँ तपाईँ यति राम्रो हुनुहुन्छ भनेर चाहिँ। Thank you so much यो अमूल्य समयको लागि। र अन्तिममा केही सन्देश त भनिसक्नु भएको छ होइन, तैपनि लास्टमा केही छ?
लास्टमा चाहिँ हाम्रो नेपाली स्नेह कागमा होइन, अब यो हजुरहरू आइसकेपछि दुई चारजनाले देखेर दुई चारजना आइदिनु भयो भने पनि सायद हामीलाई एउटा टिन आउँछ कि किला आउँछ कि भन्ने लोभ हो होइन, यो उहाँहरूको 300 जना बस्न मिल्ने टरो बनाउँदैछौँ। त्यसको लागि हाम्रो राष्ट्रिय नाचघरमा असार 21 गते 9 बजे चाहिँ प्रोग्राम हुँदैछ। आएर हामीलाई साथ दिनुभयो भने, हजुरहरू आएर चाहिँ त्यो प्रोग्राम इन्जोय गरिदिनु भयो भने पनि हामीलाई ठुलो राहत मिल्छ। आइदिनु होला। फेरि पनि भन्न चाहन्छु, असार 21 गते राष्ट्रिय नाचघरमा 9 बजे र हजुरहरूले फोनै गरेर पनि होइन बुक गर्न सक्नुहुन्छ टिकट। 9803809721, 9860012085मा हजुरहरूले चाहिँ फोन गरेर आउन सकिन्छ र आउनुहोस्। अब हातेमालो गरौँ होइन। हाम्रो नेपाली स्नेह काखको सानो प्रयास हो, तर हामी सबै नेपालीले हातेमालो गऱ्यो भने सायद त्यो फोहोरको थुप्रोमा हामीले अर्को मनोरोगी भेट्दैनौँ कि भन्ने चाहिँ यति चाहिँ भन्न चाहन्छौँ। आउनुहोस्, हातेमालो गरौँ, मिलेर सेवा गरौँ। यो सेवा गर्ने मौका पनि हो एउटा होइन, मिलेर सेवा गरौँ। आएर हजुरहरूले दिनुभएको चिया खर्च छुट्याएर दिनुभएको पनि एउटा बच्चाले चाहिँ दुध खाइरहेको अवस्था भेट्नुहुन्छ हजुरहरूले चाहिँ। त्यही भएर thank you so much जति जतिले हामीलाई होइन सेवा गरिदिनु भएको छ, बर्थडे मनाइदिनु भएको छ। अझै हामी त प्रार्थना गर्छौँ 720 दिन चाहिँ बर्थडे होस् होइन, एकजनाको बर्थडे बिहान एकजनाको बेलुका भयो भने 360 दिन नै उहाँहरूले खान पाउनुहुन्छ। हामी प्रार्थना गर्छौँ होइन, हजुरहरूले जसले बर्थडे तिथि एनिभर्सरी मनाएर नेपाली स्नेह काखलाई मद्दत गर्नुभएको छ, अरू पनि बाटोबाट मद्दत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवादका साथै thank you भन्न चाहन्छु हजुरहरूलाई। हजुर, thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.